जनताको नजरमा जो व्यक्ति हिरो हो, सरकारको नजरमा त्यही व्यक्ति जिरो हो। जसलाई जनताले सहीमा सही दिन चाहन्छ, सरकारले उसलाई सहीमा जिरो दिन्छ। म कुरा गरिरहेको छु कुलमान घिसिङको। नमस्कार साथीहरू, म हुँ सुजित कुमार चौधरी, तपाईँहरूको साथी, तपाईँहरूको मित्र। साथीहरू, म आज यस भिडियो मार्फत तपाईँहरूलाई कुलमान घिसिङको बारेमा केही चर्चा गर्नेछु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। मित्रहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला, ताकि यस्तै प्रकारको भिडियोहरू तपाईँहरू समक्ष आइराखोस्। साथीहरू, सुरु गरौँ आजको भिडियो। कुलमान घिसिङ नेपाल समाजको लागि एउटा यस्तो व्यक्तित्व हो जसलाई नचिन्ने कोही छैन। हामी सबै कुलमान घिसिङलाई चिनिरहेको छौँ, जसलाई हामीले बिजुलीको पिता भनेर पनि हामी चिन्छौँ। कुलमान घिसिङ यस्तो व्यक्तित्व हो जसले आफ्नो इमान्दारिताको हतियार चलाएर भ्रष्ट र व्यतिथिहरूलाई परास्त गर्दै नेपाल विद्युत प्राधिकरणलाई फर्शबाट फर्शसम्म पुर्याइदियो। अन्यहरू भन्छ, एक व्यक्तिको इमान्दारिताले हजारौं व्यक्तिको व्यतिथि र भ्रष्टाचारलाई परास्त गर्ने क्षमता हुन्छ इमान्दारिताको हतियारमा। त्यही कुरा साबित गर्छ कुलमान घिसिङको जीवनबाट। मित्रहरू, कुलमान घिसिङ जब नेपालमा 2072 सालमा नयाँ संविधान बन्यो र संविधानसँगै नेपालमा गणतन्त्रको घोषणा भए पश्चात नेपालले पाएको पहिलो गणतान्त्रिक नेपालमा कुलमान घिसिङले नेपाललाई एउटा उज्यालोको उपहार दिएर स्वागत गर्ने व्यक्तिको रूपमा पनि चिनिन्छ। भन्छ गणतन्त्र आएपछि जनताले के पायो, तर गणतन्त्र आइसके पश्चात एउटा हामी महसुस पक्कै पनि आफ्नो दिल र दिमागमा यदि हामीले जोड डालेर हामी यदि केही सम्झने कोसिस गर्छौँ भने हामी अवश्य पनि यो गणतन्त्र आइसके पश्चात उज्यालो नेपाल त पक्कै पाएको छौँ। र एउटा असल नेतृत्व र कुशल कर्मचारी भएको खण्डमा त्यो हरेक कुरा सम्भव छ भन्ने कुरालाई पनि यसले साबित गरेको छ। हामीले नेपालमा विभिन्न सङ्घ र संस्थाहरू छ, विभिन्न संस्थानहरू छन्, सम्पूर्ण संस्थानहरू भ्रष्टाचारीको दलदलमा फँसेको छ। संस्थाहरू अहिले घाटामा गइरहेको छ, चाहे आयल निगम होस् चाहे अरू कुनै, सम्पूर्ण संस्थाहरू घाटामा गइरहेको बेलामा नेपालमा यो भ्रष्टाचारी संस्कृति चलिरहेको बेलामा कसैले सोचेको थिएन कि संस्थानहरू पनि मुनाफामा गइन्छ। तर अहिलेको सन्दर्भमा भन्ने हो भने नेपाल विद्युत प्राधिकरण 47 अर्बको मुनाफा लिएर अगाडि बढिरहेको छ, जसबाट साबित हुन्छ कि यदि नेपालमा भ्रष्टाचारी चाँडै न्यूनीकरण गरियो भने यो कुरा सम्पूर्ण जनताहरूले एउटा सुनौलो नेपाल पाउनेछन् र यहाँ सुखी नेपाली अवश्य र समृद्ध नेपाल अवश्य नै हुनेछ भन्ने कुरा हामी सम्पूर्णले बुझ्नुपर्ने कुरा हो, जसमा चाहिएको छ सम्पूर्ण इमान्दार जनता र इमान्दार कर्मचारी र एउटा असल नेतृत्वको खाँचो छ। कुलमान घिसिङ 2072 सालमा आफ्नो पद सम्हाल्दै गर्दा त्यति बेला तत्कालीन नेतृत्वले उसलाई हायर गर्दै गर्दा हायर गर्नुको मुख्य लजिक नै थियो कुलमान घिसिङ एउटा इमान्दार र कर्तव्यनिष्ठ व्यक्ति हो भनेर। र कार्यकारी पोस्ट सम्हाल्ने सँगै कुलमान घिसिङले आफ्नो काममा लाग्यो र केही दिनमै नेपाललाई 18 घन्टे लोड सेडिङलाई अन्त गरेर नेपाललाई एउटा उज्यालो नेपालको उपहार गणतान्त्रिक जनताहरूलाई प्रदान गरियो। त्यति मात्र नेपालले तत्कालै लोड सेडिङ गर्नको निमित्त भारतबाट सम्बन्ध विस्तार गरेर भारतबाट त्यतिखेर नै करिब 17 अरब बराबरको विद्युतको आयात गरिरहेको अवस्थामा अहिले आएर नेपालले नै भारतलाई 18 अर्ब बराबरको विद्युत बेचिरहेको छ। भारत लगायत बङ्गलादेशमा विद्युत निर्यात गरिरहेको अवस्था छ। त्योभन्दा ठुलो उपलब्धि हामीलाई अरू के हुन सक्छ? त्यस्तो उपलब्धिको बावजुद पनि अहिले नेपाल सरकारले कुलमान घिसिङलाई गएको आर्थिक वर्षमा कार्य सम्पादन मूल्याङ्कनको अङ्क दिँदै गर्दा उसले यस्तो जनताको नजरमा हिरो भएको व्यक्तिलाई जिरो दिएर आफ्नो उदाङ्गो चरित्र देखाएको छ। अहिलेको जुन दुई तिहाई भनिने गठबन्धनको सरकारले यस्तो प्रकारको लज्जास्पद क्रियाकलाप गर्नमा एक छिन पनि उसको हात कामेन। यस्तो निर्लज्ज सरकारले अहिलेको जुन कर्मचारीहरूको वाहन गर्नुको सट्टा निरुत्साहन गरिरहेको अवस्था मैले पाएको छु। तपाईँहरूलाई के लागिरहेको छ? यदि तपाईँहरू पनि यस विषयमा चासो राख्नुहुन्छ मेरो कमेन्ट बक्समा अवश्य नै कमेन्ट लेख्नुहोला। प्राधिकरणले 34 अर्ब 61 करोडको घाटामा चलिरहेको थियो र आफ्नो कार्यकुशलता र क्षमताको प्रयोग गर्दै कुलमान घिसिङले अहिले आएर 47 अर्ब 21 करोड मुनाफामा संस्थालाई लगिरहेको छ। गएको आर्थिक वर्षमा 11 करोडसम्मको उसले मुनाफा कमाएर नेपाल विद्युत प्राधिकरणलाई बलियो र समृद्ध बनाइरहेको अवस्था छ। सम्हाल्दै गर्दा 26% चुहावट भइरहेको थियो नेपालमा भने त्यो चुहावटलाई नियन्त्रण गरेर अहिले 13%मा झारेको छ र नेपालका नेपाली कुना कुनामा गाउँ गाउँमा विद्युत पुर्याउन सफल भएको छ। र अहिले आएर नेपालको करिब 98% गाउँ घर कुना कन्द्रामा गएर विद्युत प्रसारण लाइन विद्युतको पहुँच बनाइदिएको छ र आउने दिनमा 100% भिजन लिएर हिँडेको यस विद्युत प्राधिकरणले पक्कै पनि यो 100%मा पुर्याउनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र यति उपलब्धिमूलक काम गरेको बावजुद पनि नेपाल सरकारले जनताको नजरमा हिरो कुलमान घिसिङलाई सरकारको नजरमा जिरो किन हुनु परेको छ? त्यो भनेको सम्पूर्ण यस्तो अवस्था जुन गणतन्त्रलाई नै बदनाम गर्ने खालको जुन किसिमले मन्त्रीमण्डल यो दुई तिहाईको सरकारले गरेको छ, जसले गर्दाखेरि अहिले पनि नेपालमा यस्तो प्रकारको गणतन्त्रको विरुद्ध पनि मान्छेहरू लाग्न लागिरहेको छ। यस्तै प्रकारको व्यक्तित्व जसले नेतृत्व पोस्टमा हामी जनताहरूले नै यस्तो व्यक्तिहरूलाई चुनेर पठाउँछौँ जसले आफ्नो त्यो पोस्टमा नलायक मान्छेहरूलाई त्यहाँसम्म पुर्याउनुको नतिजा नै यही हो। त्यसैले एकपल्ट हामी सबैले सोचौँ, यदि हाम्रो देशमा, हाम्रो गाउँमा, ठाउँमा यदि त्यस्तो इमान्दार व्यक्तिहरू छ भने त्यो व्यक्तिहरूलाई हामी सबैले प्रमोट गर्नुपर्नेछ, प्रोत्साहन गर्नुपर्नेछ, न कि निरुत्साहन गर्नुपर्ने हुन्छ। हुन त संसारमा सतयुगदेखि नै एउटा राक्षस दल हुन्थ्यो र एउटा देवगणहरू हुन्थ्यो। देवगण र राक्षसको बीचमा लडाइँ नै भइरहेको हुन्थ्यो, त्यही हुन पनि सक्छ। अहिले कहिलेकाहीँ कुनै ठाउँमा राक्षस प्रवृत्तिका मान्छेहरूलाई पठाउँछु भने यही हुन्छ। तसर्थ तपाईँहरूले जनताहरूमा म आग्रह गर्न चाहन्छु, यदि त्यो राक्षस प्रवृत्तिका मान्छेहरूलाई समयमै चिनौँ र समयमै पाखा लगाउँ। हस्त हामी कुलमान घिसिङप्रति हाम्रो कोटी कोटी सेल्युट छ, उहाँलाई म नमन गर्न चाहन्छु। उहाँले अझै।